उसले पनि हेर्थ्यो होइन, पुरै कस्तो हुने कि मा त्यो जिन्दगीमा लभमा नपरेको, बोल्छु भन्छु बोल्न पनि सक्दैन होइन। तिनलाई मैले ठ्याक्क नौमा आएपछि अब यस्तो दामी बबाल च्वाक लागेको होइन, यस्तो राम्रो देखेँ। अब पहिलो नजरमै के भयो के भयो। स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। अनि आज चाहिँ मैले सदाको भन्दा अलिक फरक टाइपको भिडियो लिएर आएको छु होइन। मेरो फर्स्ट लभ स्टोरी म तपाईँहरूलाई सुनाउँछु। आधा घन्टाको बाटो हिँडेर घरदेखि गाउँ तल हो, गाउँ यहाँ तल हो, म चाहिँ यहाँ आएको छु, एक्लै छु, कोही पनि छैन। शीतलमा बसेर मजाले घाम लागिरह। अनि मेरो लभ स्टोरी सुनाउँछु तपाईँहरूलाई। म जिन्दगीमा परेको थिएन लभमा होइन। म चाहिँ स्कुल पढ्दाखेरिको है, त्योभन्दा अगाडि परेको थिएन पढ्नु त। यो लभ स्टोरी सुनेर तपाईँहरू चाहिँ आँसु नझार्नु होला, किनकि मन थाम्नु होला, अलि त्यो नै छ अलि। म यता पढ्थेँ 5 क्लाससम्म चाहिँ यता हाम्रो मेरो गाउँदेखि यता छ, त्यो 5 क्लाससम्म छ, त्यहाँ पढेँ होइन। त्यहाँबाट 5 क्लास पढेपछि चाहिँ यता आएँ कि स्कुल, त्यहाँनिर 10सम्म छ, त्यहाँ पढ्न गएँ। त्यहाँ जाँदा 5 क्लाससम्म त अब झन् कुरै भएन त्यो लभ के हो भन्ने होइन। 6, 7, 8, 8 क्लाससम्म पनि त्यो लभ भन्ने मलाई थाहै भएन के। अनि नौमा गएँ म, नौमा गएँ। त्यसपछि नौमा गएँ, ठ्याक्क नौमा चाहिँ म फेल भएँ। किन म कसरी फेल भएँ भन्दा चाहिँ मैले गणितको ट्युसन पढेन होइन। गणित अङ्ग्रेजी पनि थियो होला सायद, अङ्ग्रेजी हो कि विज्ञान, गणित र विज्ञान पढेन, गणित पढेन, गणित मात्र पढेन। अनि मेरो गाउँको 4जना केटीहरू थियो, एकजना यहीँ यता पर यहाँ तल मुनि छ कि, त्यहाँको साथी थियो मेरो, एकदम मिल्थ्यो होइन। नौमा गएर त्यो फोन किनेँ, फोन पनि सेकेन्ड ह्यान्ड के होइन। बाउलाई फोन पनि कसरी किनेँ मैले, पुरै मोबाइल भन्ने पनि थाहै थिएन के 8सम्म त होइन। त्यहाँबाट 8 क्लासबाट अलिकति थाहा हुँदै गयो। बाउले फोन गरेर, आमा र म बस्थ्यौँ। अनि बाउ पैसा पठाइदिनु पऱ्यो भनेर मोबाइल किन्ने भने पनि खासै पठाइदिने कुरा हुन्न, चामल पनि थिएन त्यस्तो, भोकमरी थियो नि त यताउता, खासै बिहान के खाम बेलुका के खाम भन्ने थियो कि मेरो घरमा। आमा र म बस्ने, अरू घरमा होइन, अरूले अब खाएर कता जाने काम यताउता भन्ने सोच्छ भने आमा र मैले बिहान के खाने, अहिले भरैले के खाने होइन, भोलि बिहान के खाने त्यो सोच्थ्यौँ कि। त्यहाँबाट मैले फोन गरेँ, बाउ इन्डिया हुनुहुन्थ्यो, बाउ पैसा पठाइदिनु पऱ्यो, चामल सामल सकेछ भने। त्यसपछि बाउले 5000 भारु हालिदिनु भयो। 5000 भारु नेपालको 8000 हुन्छ होइन। अनि त्यसपछि मोबाइल किन्न गएँ म तल, मोबाइल 7000मा मिलाइदिनु भयो बल्ल तल्ल। अनि त्यहाँबाट चाहिँ म नौमा गएर फेल भएँ कि, अरू मसँगै पढेको मेरो गाउँको केटीहरू पनि पास, 3जना केटीहरू पनि पास भयो होइन। 3जना, मैले 4जना भनेको थिएँ कि, सरी त्यसको लागि, 3जना केटीहरू पनि पास। अनि मेरो यहाँ एकजना साथी एकदम मिल्ने साथी त्यो पनि पास भयो। त्यसपछि म एक्लै भएँ होइन, यताउता जाने भरिमा अब एकदम दुःख लाग्यो मलाई होइन, फेल भइयो यताउता। सायद म ट्युसन नपढेर पनि होला, दिमाग पनि त्यति साह्रो अब ट्यालेन्ट थिएन। अनि त्यसपछि एक महिनासम्म मलाई यति टेन्सन लाग्ने, यति टेन्सन, हे भगवान्, सँगै पढेकोहरू छोडेर गयो अब भन्ने दुःख लाग्यो। सँगै पढेको साथी छोडेर गयो, गाउँको केटीहरूले पनि छोडेर गयो। त्यहाँबाट फेरि 8 क्लासमा थियो कि त्यही यहाँ 3जना केटाहरू, मेरो गाउँको 3जना केटाहरू, मसँग 4जना, तिनीहरूसँग अब खासै त्यस्तो नजिक थिएन नि त म, घरतिर भेट त हुन्थ्यो तर पनि अब स्कुलतिर सँगै बस्। त्यहाँबाट तिनीहरू पास भएर नौमा आयो ठ्याक्क, त्यो केटी पनि ठ्याक्क नौमा आयो होइन। मलाई त्यहाँसम्म लभ भन्ने केही थाहा थिएन कि, मोबाइल त बल्ल 8 पास गरेर चलाएको। त्यहाँबाट एक महिना जति बित्यो पढिरहेँ होइन। त्यहाँबाट जे होस् त्यो फेल भएको यादहरू भुल्दै गयो। अब आफ्नो गाउँको 3-4जना केटाहरूसँग घुलमिल भयो नि त, घुलमिल भइसकेपछि त्यो कुराहरूलाई बिर्सिँदै गएँ होइन। ठ्याक्कै त्यो केटीलाई चाहिँ मैले देखेँ भनौँ, तिनलाई मैले ठ्याक्क नौमा आएपछि अब यस्तो।
दामी बबाल च्वाक लागेको होइन, यस्तो राम्रो देखेँ। अब पहिलो नजरमै के भयो के भयो होइन त्यही। तर पनि बोल्न सकेन, यताउता गर्न सकेन। उसले पनि हेर्थ्यो होइन, पुरै कस्तो हुने कि मा त्यो जिन्दगीमा लभमा नपरेको भने त्यस्तो परेको थिएन। अब त्यही नि अब यस्तो यस्तोमा थिएन कि म परेको थिएन होइन, केटीहरू हेर्ने यताउता के हो यो लभ पनि थाहा थिएन। त्यहाँबाट पऱ्यो बिस्तारै बिस्तारै पढ्दै गयो। त्यहाँबाट के भयो के भयो हरेक दिन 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 त्यस्तै गर्दै दिन बित्दै गयो। स्कुल जाँदा पनि त्यहाँबाट मैले त साँच्चीकै उसले माया गरेको छैन त्यो मलाई थाहा छैन, तर मैले मनदेखि नै के के सोच्न थालेँ कि उसको बारेमा। ए भगवान्, ऊ बिना होइन यस्तो हुन्थ्यो नि, मा बोल्छु भन्छु बोल्न पनि सक्दैन होइन, नजिक पर्न पनि सकिँदैन के। अनि त्यहाँबाट बिस्तारै दिन बित्दै गयो। एक दिन चाहिँ के गर्दा गर्दै हत्त बाहिर यस्तै स्कुलको त्यो उठाएको हुन्छ नि पिल्लर जस्तै हो, त्यहाँ बाहिर म उभिएको थिएँ यस्तै गरेर, यस्तै दुईवटा हात यस्तै गरेर, अनि त्यो छेउमा यस्तै ढोकाखेरि यत्ने थियो क्या, यत्ने यत्ने। त्यहाँबाट म त हे भगवान् हात खुट्टा कामेर होइन, सायद त्यो ठाउँमा अरू केटी भएको भए त्यस्तो काम थिएन होला। हात खुट्टा कामेर बोलाउँछु भन्छु, एउटा बोल्दा पनि अर्को बोल, एउटा बोल्दा पनि जिब्रा त्यो लटपटेर के के बोल्छु भन्दा के बोलिने के, त्यस्तो भयो। त्यहाँबाट भएन, ए भगवान् बोलाउँछु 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 भने भएन। त्यहाँ त्यस्तो भइसक्यो उसलाई अब मैले के के सोच्न भ्याइसकेँ। उसले पनि हेर्थ्यो क्या, अब पुरै हेरिदिने क्या होइन, स्कुल जाने पुरै हेरा हेर, ऊ उताको भित्ता उता कुनामा बस्ने होइन, ए यता यता हामी म यता बस्ने, पुरा यस्तै गरेर हेरिदिने। एकचोटि चाहिँ उसले हेरिरहेको रहेछ मलाई, अनि मैले एकचोटि यस्तै गरेँ, ऊ ठ्याक्क यस्तै गऱ्यो। म बिचमा बसेको थिएँ, यता केटाहरू थियो यता केटाहरू थियो, अनि फेरि यस्तै गरेँ, फेरि त्यस्तै गऱ्यो। एकचोटि उसले ठ्याक्कै हेर्न लागेको रहेछ, मैले झ्याप्पै हेरिदिइरहेँ क्या, मैले त पुरै हेरिदिरहेँ। अरू बेला म पनि यस्तै निहुरिन्थेँ, तर म निहुरेन, यस्तरी हेरिरहेँ एक करोड यस्तै गरेर पुरै होइन। मा कस्तो फिल आइदिएर आमामा, आँखा जुडा जुटके, ए भगवान् हाय हाय हेर्छु भने I love you तिमीलाई। अनि त्यसपछि स्कुलमा कार्यक्रम हुने, हलभित्र जाने, त्यहाँ पनि पुरै हेरिदिएर आमामा, आँखा फेरि गोलो आँखा पुरै डल्लो अनुहार होइन, यस्तो थियो नि। त्यस्तै हुँदै गयो। अनि तब एकचोटि चाहिँ अब जे परे पर्छ भनेर होइन, ऊ बिना स्कुल जान पनि, म स्कुल जान पनि उसकै लागि गए जस्तो हुन्थ्यो क्या। ऊ आएन भने उसलाई देख्नुलाई भने म स्कुल जानु छ क्या त्यहाँ होइन। उसलाई देखेन भने कस्तो हुने क्या पुरै होइन। ऊ स्कुल आएन भने म घर फर्केर भागेर आइदिउँ जस्तो लाग्थ्यो कि होइन। उसलाई जसरी भए नि देख्नै पऱ्यो एकचोटि, न बोल्ने यताउता कुरै छोडिदिउँ, तर उसलाई चाहिँ देख्नै पऱ्यो एकचोटि, त्यस्तो भएको थियो क्या। उसलाई हेरिरहेको थिएँ, तर देखेपछि चाहिँ यसो हेरिन्थ्यो होइन, कस्तो आनन्द आउने। उसलाई कसै केटाहरूले अब स्कुलमा पनि कसैले अब जिस्काउने यताउता गर्छन्, कस्तो नरमाइलो लाग्ने, किनकि आफूले माया गरेको मान्छेलाई होइन एकदमै मनदेखि नै माया गरेछ नि हुन्छ नि त त्यो। त्यस्तै गर्दै गयो। अनि त्यहाँबाट एकचोटि के के गर्दा गर्दै फेरि ठ्याक्क उसको साथी थियो दुईजना, अनि यस्तो रुमाल जस्तै बेरे रहेछ क्या त्यो पछ्यौरी जस्तै। त्यहाँबाट मैले त्यसको ठ्याक्क त्यसको केटाकेटी रोटेसन मिलाएर बस्ने होइन, केटाकेटी रोटेसन मिलाएर बस्ने। झ्याप्प बस्दा बस्दै बिचमा एक दिन तिनीहरूको अलि पछिको बेन्च खाली होइन, त्यहाँ गएर बस्दिनँ भनेर जम्प गरेछु, जम्प गरेछु। अब डर लाग्दैन कि त्यहाँ गएर यो अनि कसैले केही भन्ने के भन्ने भन्ने जस्तो, जे परे पर्छ भनेर एक दिन झ्याप्प गइयो। त्यसपछि हे तिनीहरूले बोल्नै सकेन कि पुरै यता अरू केटाहरू भएकोले पछि फर्किने कुराहरू थियो नि, त्यो बेला त पछि पनि फर्केन। अब आफू सोझो मान्छे, बोलाउने कुरा नि भएन। अलिअलि केटाहरूले जिस्काउने यताउता गर्थ्यो मेरो, ए जिस्काउने यता हेर रे यता त्यस्तै भना भन्नुहुन्थ्यो। बोलाउनु सरले होइन कि किताब देऊ न, किताब छैन हामीले किताबै लेखेनौँ भन्ने त्यस्तो हुन्थ्यो कि होइन। त्यहाँबाट एक दिन ऊ पनि लजाउँथ्यो, फेरि यस्तो लजाउँथ्यो होइन। एक दिन के गर्दा गर्दै झ्याप्प जिन्दगीमा लभ लेटर नलेखेको, लभ लेटर भन्दा पनि त्यस्तो मैले लेखेको थिएन कि जिन्दगीमा। के गर्दा गर्दै ठ्याक्कै मेरो एकजना गाउँको थियो होइन, नाति थियो, नाति उसले पनि लपारे केटी यतातिर छुट्टा छुट्टै है फेरि, त्यसले तिनी केटीहरूको त चिनजान थियो यताउता होइन। ठ्याक्कै त्यो मेरो मैले भनेको केटीलाई, मैले त्यो मेरो केटीलाई ऊ नातिले ठ्याक्क उसको केटीलाई दिन भनेर I love you लेखेछ र कापीको पान्नामा होइन। नातिले त्यो कापीको पान्नामा त्यो लेखेर मलाई दियो, मेरो केटीले दियो भनेर। मैले फेरि जे परे पर्छ यसै हानोस् नहानोस् बालै फरेर भनेर होइन, पुरै त्यो लेखेँ, I love you लेखेँ, मा ए यस्तो प्लस यस्तो लेखेँ होइन। त्यहाँ त्यसलाई दिन गयो नाति, हे म स्कुलमै छु कि भित्रै बसेछु, स्कुलमै भित्रै बसेछु। अनि त्यसपछि म घोप्टो पर्थ्यो, नाति त्यो गयो कि होइन दिन, ठ्याक्कै अगाडि गएर दिन्छ यस्तै गरेर, हे मैले त के भन्ने के भन्ने भनेर यस्तो भयो। के के भन्थ्यो त खै, 2-4 दिन भयो रिप्लाई पनि आएन खासै। हुन त त्यो केटी पनि सायद त्यस्तो थिएन होला लभतिर होइन, मोबाइल पनि चलाउँथेन। अनि न ऊ नातिको आयो त्यो लभ दिएको, मैले पनि दिएँ त्यो केटीलाई होइन, उसको नातिको त्यसलाई। अनि आएन कुनैबाट रिप्लाई नै आएन। त्यहाँबाट खै के हो के हो भने रिप्लाई नआए पनि तर मा के हो यार, ऊ बिना मलाई होइन घर आउँदै एकछिन हो कि छिन छिनमै उसको याद आइदिने के, पुरै छिन छिनमै उसको याद, पुरै यस्तो यस्तो के के कल्पना गर्न भ्याउँथेँ म होइन। एकचोटि चाहिँ गाउँकै साथी थियो मेरो, त्यसले अलिअलि जिस्काउँथ्यो त्यो मेरो केटीलाई होइन। जिस्काउँदै जिस्काउँदै फुल लिएर आइछ, मलाई दिएथ्यो, ल तेरो केटीको ल त्यही भनेर मरिहत्ते गर्छस् भनेर दिएथ्यो। घर लिएर आएर ठ्याक्क घर आइयो कपडा फेर्ने बेलामा त्यो फुल मैले ओइलिँदासम्म राखेको थिएँ कि, त्यस्तो आमामा त्यति धेरै माया गर्थेँ। तर उसले पनि हेरिरहेको थियो यताउता, बोल्न लजाउँथ्यो होइन, म पनि लजाउँथेँ। स्कुलमा पनि बढार्ने त्यो रोटेसन परिरहेको थियो, ठ्याक्क हामी बढार्ने बेला सबै जान्थ्यो नि त, कोठा खाली हुन्थ्यो। ट्याक्कै केटाहरूले बराल मलाई बराल भन्थ्यो, बराल्दै गर्न एकछिन भन्यो। त्यहाँबाट झ्यालबाट हेरेँ कि फेरि त्यो केटीलाई गयो गएन भनेर, जब त्यो नदेखिरहेसम्म हेरे हेरेँ यस्तो हुन्थ्यो, जाम्की पछि पछि त्यस्तो हुन्थ्यो यार। अनि त्यहाँबाट बिस्तारै एसी दिने त्यो पनि आयो। त्यहाँबाट होस्टेल पनि बसेँ होइन। होस्टेलमा पनि अब बेलुका सरहरूले पढाउने बेला पुरै हे ब्ल्याङ्केटहरू लगेर ओढ्ने, हाम्रो तातो हुन्थ्यो पुरै बत्ती बालेर राति पनि होस्टेलमा, अब त्यही त हो नि होइन। अनि त्यहाँबाट यता साइड केटीहरू छ, टक्क हेऱ्यो यताउता, ए त्यो पढाइको मतलबै छैन, केटीतिरै छ ध्यान होइन। अनि त्यहाँबाट चाहिँ बिस्तारै अब यासी स्यासी दिइयो। त्यो केटीले मोबाइल चलाउनु थिएन, यति राम्री थियो नि, यति राम्री थियो यार, छोडै दाग लाग्ला जस्तो कि, पुरै गोलो आँखा होइन, हेर्दा पनि कस्तो आनन्द कि त्यो आँखा जुध्दा आम्मा। मिल्ने म त्यसलाई सायद बिहा नै गरिदिन्थेँ कि होइन, बिहा नै गरिदिन्थेँ मैले। हेर्दैछु त्यसो भने तिमीलाई याद होला। एकचोटि ठ्याक्क म स्कुल चाँडै गएको थिएँ, 9 बजीतिर गएको थिएँ होइन। 9 बजीतिर गइपुगेको थिएँ कि स्कुल अलिक चाँडै चाहिँ गइपुगेको थिएँ, 10 साढे 9 बजे घरबाट हिँड्ने बेलामा 9:15 त्यस्तै म घर पुगिसकेको थिएँ। अनि त्यो 9:30 बजीतिर आएको थियो। ठ्याक्क म कोठाबाट बाहिर आउँछु भन्दाखेरि पुरै त्यो केटी के ठ्याक्क आउने रहेछ धोकाहरू वात्तै जम्का भेट भयो कि, यस्तै यता जान्छु फेरि यता, त्यस्तै एकछिन कि अक्क न मक्क। आम्मामा केटाहरू झन् घुचा दिन खोज्छ चाहिँ त्यस्तै भयो। होस्टेल सोस्टेल बस्यो यताउता भयो। अनि त्यहाँबाट यासी दिन अब बजारतिर गइयो। त्यहाँबाट खासै भेटघाट भएन भनौँ। त्यसले फोन पनि चलाउँथेन, आजभोलि चलाउँछ होला सायद, आजभोलि पढ्छन् भनौँ, अब आजभोलि पढ्छ त भने के भएर। अनि फेसबुकतिर मलाई फ्रेन्ड रिक्वेस्ट पठाइरहेछ होइन, पठाएर त्यहाँबाट एक दिन चाहिँ उसको बर्थडे रहेछ होइन। बर्थडेको जुन दिन अब एक्सेप्ट नहानौँ भनेको, अब जे होस् यार माया गरेको मान्छे हो भनेर कसरी त्यो गरौँ भनेर झ्याप्पै एक्सेप्ट हानिदिएँ, कन्फर्म गरिदिएँ होइन, फ्रेन्ड रिक्वेस्ट पठाएको। त्यहाँबाट एक दिन बर्थडे रहेछ, सबले विस गर्दै, मैले विस चाहिँ गर्दिनँ कि होइन, फेरि यताउता सोच्ला नि यार होइन, त्यही भएर। अनि त्यहाँबाट म्यासेजमा चाहिँ, त्यहाँबाट मैले म्यासेजमा चाहिँ ह्याप्पी बर्थडे टु you भनेर सिन गरिदिएँ होइन। त्यहाँबाट उसले अफ थियो होला सायद, अफ थियो कि अनै थियो होइन, धन्न 15-20 मिनट जति चाहिँ रिप्लाई आएन, त्यो हेरेन म्यासेज। त्यहाँबाट हेऱ्यो, म अफ गएको थिएँ। त्यहाँबाट फेरि केही छिनपछि अन आउँछु भनेर चाहिँ त्यो भन्दो रहेछ, thank you so much धेरै एसईई दिएर रिजल्ट आएपछि है, पास भएर 11 पनि पढ्दैछ होइन। म त अब छोडेको, मलाई ब्याक लाग्यो त्यहाँबाट। अनि ब्याक लागेपछि चाहिँ म पढेन। त्यहाँबाट घरतिर पनि त्यस्तै पऱ्यो, बाजेले यताउता कोही बित्ने एक वर्षमा आमा बाजे भई, बाजे त बित्नु भएको थियो। अनि त्यहाँबाट thank you so much धेरै माया छ भनेर लेखेको थियो। अनि त्यो लेखेको थियो। त्यहाँबाट मबाट पनि धेरै माया छ भनेर, मबाट पनि धेरै माया छ तिमीलाई, त्यो बयानै गर्न नसक्ने तिमीलाई मेरो मुटुभरिको माया छ भनेर लेख्छु भन्छु भनेको होइन। त्यसपछि त चापी यस्तो हात चलाउँछु हात चलाउँछु हात चलानै दिन्न होइन। त्यसपछि त जस्याङ्ग गरेँ, पुरै ऐठन पारेर रहेछ कि मलाई, सुतिरहेको रहेछु, जस्याङ्ग गरेर जागेँ। त्यहाँबाट यता उता हेर्छु, त्यो सम्झिन्छु, ओहो सपना पो देखेरहेछु होइन, हैट सपना रहेछ भनेर यत्रो बेर कुरा गरेँ, कुरैको दुःख सपना मात्र, यो सबै सपना रहेछ। त्यति यार साँच्चीकै होला भनेर म त अब हे भगवान्। त्यहाँबाट के के हुन्थ्यो होला होइन, सपनादेखि चाहिँ झ्याप्प उठिहालेँ। सो त्यही हो। अनि त्यहाँदेखि मैले बुझेँ लभ भनेको के रहेछ भन्ने कुरा। अनि मैले चाहिँ पछि पछि चाहिँ उसको केटा छ अरे भन्ने पनि सुनेँ होइन, त्यस्तै सुनेँ कि। अनि त्यहाँबाट मलाई अलिकति इन्ट्रेस्ट पनि घट्दै गयो। अब आफूले माया गरेको मान्छेले अलिकति त्यस्तो सुन्दा त मुटुमै मुटुमै त्यो हुन्छ नि त, अलिक चसक्क गर्छ नि त, त्यही भएर। सो त्यही हो, माया गरेको मान्छेलाई चाहिँ भुल्न एकदम गाह्रो हुने रहेछ। मनदेखि नै त्यो माया गर्थेँ कि मैले, तर उसले बुझेन। सायद तिमीलाई मैले जति दिने माया चाहिँ कसैले दिन्न होला। सायद अहिले कोसँग छौ अब होला होइन, कोही खुसी हुनु एकदमै, जहाँ भए पनि सुखमा सुखी हुनु, दुखी हुनु, ए सुखी हुनु, कुनै दिन मेरो यादले तर्पिनेछौ, यस्तो गर्थ्यो उस्तो गर्थ्यो त्यो केटा भनेर। ए तर्पिने तर्प्यो, तर्पिन मन लाग्यो तर्प्यो, नमन लागे नतर्प्यो। यो फेट्न टुप्पा कुरा आएर यार मैले त थ्यात्तेरीमा। सो त्यही हो, thanks for watching video. के कस्तो लाग्यो तपाईँहरूलाई छोटो मिठो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ पुरा एकान्तमा आएको छु कि होइन। अनि ल त्यही हो, हस्त जय नेपाल, बाई बाई।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ। नर नर।